ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतेस्ते गिरुगस्मरामि। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणशमुखादग्निरजायत। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्ट। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय।
आफ्नो धर्मलाई रक्षा गर्दै हामी समाजमा शान्ति स्थायित्व कायम गर्नको निम्ति हामी गोलबन्द भएर, हामी सङ्गठित भएर धर्मको रक्षाको निम्ति अब हामी अगाडि बढ्न चाहिँ जरुरी भइसकेको छ। किनकि भोलि हाम्रो समाजमा एउटा विभाजनको रेखा कोरियो भने त्यो विभाजनले भोलि चाहिँ वैमनस्यता निम्ताउँछ, वैमनस्यताले झगडा हुन्छ, अशान्ति हुन्छ, रक्तपात हुन्छ। कहिले पनि जबसम्म शान्ति हुँदैन त्यहाँ विकास पनि हुन सक्दैन। विकास भएर पनि जबसम्म शान्ति हुन्न, सुशासन हुन्न, जहाँ चाहिँ मेलमिलाप हुन्न, त्यो विकास भएर पनि त्यो अधुरो हुन्छ, त्यो पर्याप्त हुँदैन। त्यसकारणले सबभन्दा पहिलो
नेपाल देशमा अरू धर्म चाहिँ अरू नाचेको मैले देखे पाएको छु। तसर्थ मैले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने हाम्रो पुरानो परम्परादेखि चलिआएको हिन्दू सनातन धर्मलाई तपाईँ हाम्रो चाहिँ यसलाई चाहिँ जगेर्ना गर्ने, यसको संरक्षण गर्ने र यसलाई अभिवृद्धि गर्ने तपाईँ हाम्रो काममा आएको छ। त्यसैले यहाँहरूसँग म निवेदन के गर्न चाहन्छु भने हामी हिन्दू, हामी नेपालमा लगभग चाहिँ 96% नै हामी हिन्दू धर्म मान्ने व्यक्तित्वहरू छौँ। त्यस्तै त्यही अनुरूप चाहिँ आज लोप अवस्थामा रहेकोले हामीले हिन्दू धर्मको व्यापक चाहिँ प्रचार प्रसार ज्ञान गुण चाहिँ जो यहाँ अहिले चाहिँ प्रवचन हुन्छ त्यसबाट सिक्नेछौँ। र हिन्दू धर्म।
अहिले एउटा मन्दिर पनि देखिनँ। एउटा मलाई भित्रै मनदेखि यहाँको बासिन्दालाई यो हामीले भागवत गरेको माध्यमबाट एउटा आधार होस्, यहाँ कि पुर्खौ पुर्खौले याद गरून् कि हो त्यो समयमा त यस्तो भागवत भएको थियो अरे, हाम्रा बाजे बजैले गरेको थियो अरे, अब हामीले यो मन्दिर हाम्रो पुर्खौलीदेखि होस् भनेर यहाँ सानो एउटा शिवलिङ्ग मूर्ति स्थापना र एउटा सानो मन्दिरको व्यवस्थापन पनि गर्न मेरो इच्छा छ। र सबैले यहाँ साझेदारी एउटा आफ्नो मात्रै होइन, सबैको पत्थरगरहको होस् या भगवानपुरको होस्, यो जति छन् यहाँ आउनुभएका भक्तजनहरू, यो तेरो र मेरो होइन। र विशेष गरेर हाम्रा यी पत्थरगरहका सम्पूर्ण भक्तजनहरू आएर सुनिदिनुहोस्। काम नमरुन्जेलसम्म कामै हुन्छ, मरेपछि कोही पनि आउँदैन, यहाँ फर्केर कोही आउँदैन। त्यही भएर काम छोडेर भए पनि, सबै कुरा त्यागेर भए पनि यहाँ भगवानको थोरै आराधना भक्तिमय जागरण हुँदैछ। र 21 गते यहाँ हामीलाई सिडिओसित पनि हामी कुरा गर्न सक्छौँ र यहाँका पुलिस प्रशासन, यहाँका बुद्धिजीवी, यहाँ कसले कसले हिन्दू हामी भन्ने चाहँदो रहेछन्। आज ती नेताहरूलाई हामीले कति चाहिँ भोट दियौँ, सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु, चाइना देश जस्तो हाम्रो नेपाल बनाइदिन्छु भनेर आज कति भोट लगे, तिनीहरूले चाहिँ कुर्सी पाए। आज कुनै जनतालाई केही विकास गरिदिएका छन्, गरेका छैनन्। खोइ यही गाउँमा पुल छैन, कति नेताले भोट जितेर गए, खोइ कतिवटा पुल बनाए आजसम्म। त्यही भएर नेताको भरोसा गर्ने बेला छैन। अब यो भगवानको भरोसा र भगवानको द्वाराबाट चल्ने बेलाको छ। सन्त योगीनाथ जस्तो यो त भारतमा एउटा सन्तले पुरा भारत हल्लाएको छ भने के हाम्रो देश हल्लाउन सकिँदैन? अब सन्त भएर घन्टी बजाएर यो सेतो चन्दन लाएर मात्र केही हुने छैन, कसैले चिन्दैनन्। सन्त होस् त वीर पुरुष जस्तो सन्तान हुने, गोरक्षनाथका सन्तान हो भनेर हामी गोर्खालीका सन्तान र गोरक्षनाथका सन्तान हो भन्ने जति हुनुहुन्छ। 21 गते मैले यहाँ भनेको छु, यहाँ कोही जाओस् या नजाओस्, म एक्लै भए पनि गएर त्यहाँ रोडमा बस्छु। पुरा अनसान हुन्छ, त्यहाँ घनसान हुन्छ।
लगभग मलाई याद छ 43-44 सालतिरका कुरो हो। पहिला हाम्रो देशमा प्रत्येक विद्यालयमा संस्कृत विषय पढाइने गरिन्थ्यो, तर अहिले माथि बसेका केही व्यक्तिहरूको कारणले गर्दाखेरि संस्कृत विषयलाई हटाइएको छ। मलाई लाग्छ संस्कृत विषय हटाउनु नै हिन्दू राष्ट्रलाई हटाउन खोज्नु हो। त्यस बेला मलाई याद छ 43-44 सालतिरको मलाई श्लोक याद छ, अझै संस्कृतको श्लोक अझैसम्म याद छ, म यहाँहरूको माझमा राख्न चाहन्छु। या कुण्डेन दुतसारहर ढबलाया या शुभ्र वस्त्र विरावर दण्ड मण्डित कर या श्वेत पद्मासनाया ब्रह्मच्युत शङ्कर प्रभृति भिर्देवै सदा समं पातु सरस्वती भगवती निशेष दद्यापह। यसले के भन्छ भने हामी सबै हिन्दूहरू हो, यसको सार तत्त्व त लामो छ, तर पनि हामी सबै हिन्दू हो, हिन्दू भएर हामी अगाडि बढ्न पर्छ भन्ने मेरो मनसाय हो। र आजका पूर्ववक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ र हाम्रा केही भक्तजनज्यूहरूले खाना पनि खानु भएको छैन। त्यसैले भोलिका दिनदेखि तपाईहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आजको उपस्थितिभन्दा भोलिका दिनमा बढ्दै जाओस्, 7 दिनसम्म लगातार यहाँहरूको सक्रियता उपस्थिति रहोस् भन्ने मेरो कामना छ। र आफ्नो यतिकैमा म आफ्नो सानो कुरा राख्दै र आजदेखि सुरु हुने कथावाचक हाम्रो ऋषिकेश पोखरेलज्यू लगायत हाम्रा आयोजक टिमलाई यस फ्लोरलाई हस्तान्तरण गर्दै म पनि।
अब हजुरहरूले जसो भन्नुहुन्छ हिन्दीमा सुन्ने कि नेपालीमा सुन्ने, त्यही अनुसार कथा हुँदै जान्छ। धेरै बुझ्ने जसो हिन्दी त सबैले बुझ्नुहुन्छ आजकल। र जति हाम्रा चौधरी परिवार जुन पत्थरगढवामा धेरै हुनुहुन्छ भन्ने सुनेको थिएँ, उहाँहरूले गुरुजी नेपाली से ज़्यादा बढ़िया हिंदी में, ठीक छ हिंदी में, केवल आप लोगों के लिए, मुझे तो नेपाली भी आती है हिंदी भी आती है, इसलिए कोई दिक्कत नहीं है। आप जिस भाषा में कहो उस भाषा में हम कथा करेंगे धैर्यतापूर्वक। देखो 6 दिन रह गए, कल एक दिन तो निकल गया, अब 6 दिन रह गए। 6 दिन के लिए आप अपना सारा काम सुबह 6 बजे से उठ के 7 बजे तक निपटा लो। 7 बजे तुरंत आके वहाँ बहुत देर तक बैठना नहीं है। जो अपने पास पूजन के लिए सामान हो, अगरबत्ती वहाँ जला दो, फूल वहाँ चढ़ा दो, हाथ जोड़ो, फिर आके पंडाल में बैठो। वहाँ धूम जसरी मूर्ति जैसे बैठता है ऐसा नहीं है, वहाँ जाके आपको बैठना नहीं है, वहाँ तो दर्शन करके पूजन करके तुरंत चले आना है। आप तो 2 घंटे से वहीं बैठे हुए, यहाँ किसको कथा सुनेंगे? तो इसीलिए अंदर जो पूजा कक्ष है वहां जाके कमरे में भगवान का जो वेदी बना है वहां फूल चढ़ाओ, अगरबत्ती जलाओ, दान दक्षिणा जो चढ़ाना चढ़ाओ, फिर आके यहाँ बैठो, क्योंकि सुनने से ज्यादा लाभ है, सुनने से ज्यादा फायदा है। ठीक है, तो अपने अपने संपूर्ण काम केवल 6 दिन की बात है। और आप विश्वास रखना, ये कथा सुनने से कोई व्यर्थ नहीं हो, बहुत लाभ होगा, बहुत फायदा होगा हर प्रकार से। इसीलिए भगवान से प्रार्थना करके बैठो, हे प्रभु हम आपकी कथा में आए हैं तो इस कथा के सुनने से हमको घर में हमारे अशांति दूर हो जाए, घर में पुत्र पौत्र हमारे जो नाती बेटा है सब पढ़े लिखे, शांति का हो, ऐसे प्रार्थना करके कथा में बैठना, भागवत भगवान सबकी मनोकामना पूर्ण करेंगे। बोल भक्त वत्सल भगवान की। कल रात की कथा आप लोगों ने महात्म्य के बारे में, अब हिंदी में कथा गर्ने त होला, नेपालीमा ल हुन्छ। हिजो रातिको कथामा हजुरहरूले श्रवण गर्नुभयो महात्म्यको, महात्म्य भनेको महत्व, भागवतको महत्व के छ।
भागवत सुनेर के फाइदा हुन्छ, किन सुन्ने भन्ने हजुरले हिजो कथा सुन्नुभयो। अब एक अध्यायको कथा महात्माको शेष छ, त्यो साँझको बेलामा भन्ने।
यो पुण्यभूमि नेपाल दर्शन दिन आऊ हे बाला, आऊ न आऊ गोपाल, आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन यो पुण्यभूमि नेपाल दर्शन दिन आउछन् कृष्ण भने झुला खेल्न जाउँ हामी गोकुल सहर बजार, आऊ न आऊ हे बाला, आऊ न आऊ गोपाल, आऊ न आऊ हे बाला।
यो बडो नराम्रो गर्यो। मेरा यस्ता योगी तपस्वी पिताजीलाई कसले अपमान गरेछ? म आज नै जसले भए पनि यो मेरो पिताजीलाई यस्तो अनर्थ गर्यो, अपमान गर्यो, त्यसलाई म श्राप दिन चाहन्छु। हे ब्रह्माण्डका सम्पूर्ण देवताहरू, हजुरहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, मेरो देववाणी सिद्ध गरिदेऊ। जसले मेरो पिताजीको गलामा यो मरेको सर्प लगाइदियो, त्यसको आजका 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस्, मृत्यु होस्, मृत्यु होस्। यसरी तक्षकले मरेर श्राप हुने राजा परीक्षितलाई शमीकका पुत्र शृङ्गी ऋषिले श्राप दिनुभयो। बोलिए भक्तवत्सल भगवानको जय, आनन्द कन्द भगवानको जय। र हाम्रो
बोल भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण हनुमान जी महाराज को गणेश जी महाराज को दुर्गे मैया को सद्गुरुदेव भगवान को नेपाल आमा को सत्य सनातन धर्म को समस्त संत जनहरूको समस्त वैष्णव जनहरूको समस्त भक्तजनहरूको जय जय श्री राम।
जय हो, को जय हो, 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 जय हो।
राम दर्शन धाम को।
नारायण।
यो के भन्दैछौ तिमी? नारद मुनि, ओ मेरो सती, ओ मेरो सती,
हो भोले बाबा, सती देवी हजुरको अपमान सहन गर्न नसकेर त्यस यज्ञमा अचानक हजुरको ध्यान गर्दै गर्दै आफ्नो त्यो पञ्चभौतिक शरीरलाई त्यही त्याग गरिन् भोले बाबा।
मेरो सती,
बडो अनर्थ भयो। अब जे गर्नुहुन्छ हजुरको नै इच्छा।
ओ मेरो सती।
नारायण नारायण।
प्रभु, भन्नुहोस् प्रभु, मलाई किन उत्पत्ति गराउनु भयो?
हत्या गरेको छ, जाऊ त्यसको यज्ञलाई विध्वंस गरेर आऊ, जाऊ।
प्रभु, प्रभुको जो इच्छा। हस् प्रभु, हस्, प्रणाम प्रभु, प्रणाम।
चाँडै जाऊ वीरभद्र, चाँडै जाऊ।
म अहिले जान्छु दक्षको पर यज्ञमा।
विजयी भव, विजयी।
दक्ष प्रजापति, तै हाम्रो भोले बाबाको निन्दा गर्ने। दक्ष प्रजापति, भोले बाबाको निन्दा गर्नेको हालत यही हुनेछ। दक्ष प्रजापति।
दाताहरूको, उहाँका समस्त परिवारहरूको, आज दान दिने भक्तहरूको, नदिनेहरूको पनि, भोलि ल्याएर दिनेहरूको, पर्सि ल्याएर दिनेहरूको, दिउ कि नदिउ भन्नेहरूको पनि जय।
जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
भगवान नारायणले, भगवान विष्णुले सुदर्शन अम्बरीश महाराजलाई दिनुभएको छ। आज एक दिनको कुरो हो, एकादशीको दिव्य व्रत। उहाँ विष्णुनेरी नै जानु। अब भगवान विष्णुनेरी दगुर्न जान्छन् दुर्वासा। भगवान विष्णुले प्रेमपूर्वक प्रणाम गरेर दुर्वासालाई सम्झाउँछन्, अहं भक्त पराधीनो य स्वतन्त्र इव द्विजः साधुभिर्गृहस्थ हृदयो भक्तै भक्त जनप्रिय। जसरी एउटी पतिव्रता स्त्रीले आफ्नो पतिलाई प्रेमको वशमा राखेर चलाउँछे, सुन्दर सुन्दर भोजन, तर सुदर्शन शान्त नै हुँदैन। अम्बरीश महाराजले सोचे, हो हो, यिनी सुदर्शन त धेरै रिसाएछन्, अब के गरौँ? भगवानको प्रीतिको शपथ दिन थाले। हे सुदर्शन, यदि नो भगवान प्रीत एक सर्वगुणाश्रय सर्वभूतात्म भावे। र हाम्रो सङ्गीतकार दाजुभाइलाई हामीले यहाँ बधाई प्रदान गर्दैछौँ। जे जस्तो सक्छौँ, जो उपलब्ध छ यहाँ, त्यो बधाई उहाँहरूले दिने हुनुहुन्छ। जोरदार ताली बजाएर उहाँको पनि स्वागत सम्मान गरिदिउँ। र श्री देवीराम पौडेलज्यू पत्थर गढवादेखि उहाँले 1055 रुपियाँको सहयोग राशि यहाँ दिनुभएको छ। जोरदार ताली बजाएर उहाँलाई पनि हामी स्वागत सम्मान गरौँ। र यदि हुनुहुन्छ भने कृपया मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनु होला। श्री देवीराम पौडेलज्यू पत्थर गढवादेखि नै हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने आउनुहोला, नत्र भोलि आए पनि हजुरले सम्मान पत्र अवश्य नै पाउनुहुनेछ। आज मथुरातिर जानुभयो। मथुरा गएर कंस राजाको वध गरेर आफ्ना माता पिता देवकी वसुदेवलाई कारागारबाट बाहिर निकाल्नु भएको छ र राजा उग्रसेनलाई मथुराको राजगद्दीमा बसाएर भगवानले अब वृन्दावन त्यागेर मथुरामा बस्न थाल्नुभयो। आफ्ना बाबा नन्दलाई फर्काएर वृन्दावन पठाइदिनु भयो। यता नन्द बाबा फर्केर जब वृन्दावन पुगे, यशोदा मैयाले जब थाहा पाइन् कि केवल बाबा मात्रै आउनुभयो, कन्हैया र बलराम आएनन्, कराउन थालिन्, बाबासँग लड्न थालिन्। बाबा, हजुरले मेरो दुईटा छोरालाई लिएर, कृष्ण र बलरामलाई लिएर मथुरा जानुभएको थियो, तर एक्लै फर्केर आउनुभयो, यो त सर्वथा अनुचित थियो। हजुरले यस्तो व्यवहार गर्नुहुन्न। हजुरको हृदयले कसरी मान्यो ती पुत्रहरूलाई त्यहाँ छोडेर आउनको लागि? नन्द बाबाले सम्झाउनुहुन्छ, हे यशोदा, तिमी धैर्य धारण गर। कृष्ण र बलराम हाम्रा पुत्र, हाम्रा छोराछोरी छोराहरू थिँदै थिएनन्। उनले त हामीलाई सुख दिनको लागि पुत्र बनेर आएका थिए। यो कुरो मैले पनि बल्ल थाहा पाएँ वसुदेवको मुखबाट। त्यही भएर हे यशोदा, तिमी नरौ, धैर्य धारण गर। तर माताको हृदय कोमल थियो, कहाँ मान्थ्यो र? मन लाग्दैन कृष्ण गएपछि सम्पूर्ण ब्रजवासीहरूको।
ल भरे घाम डुब्दा घन्टी बजाएर सङ्केत गर्नु, घाम डुब्नुभन्दा पहिले नै विवाहलाई सक्नुपर्छ। त्यसैले अब यो शुभ साइत, शुभ बेला, शुभ लग्न, आजको योग, करण, नक्षत्र, मुहूर्त अनुकूल पारेर शुभ साइत, शुभ साइत भयो, शुभ साइत भयो, शुभ साइत भयो। सबैले ताली बजाउनु। अब बेहुलाले बेहुलीलाई माला जयस्ते पराजय स्वामी जनार्दन। अब बेहुलाले।
गर्नु। लाभस्तेषां जयस्तेषां कुतस्तेषां परा, सबैले ताली बजाउनु। पराजयेषां इन्दिवरेश्यामोरिनेस्तो जनार्दन। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूति ध्रुवाणी तिर्मतिर्मम। अनन्यासिद्धयन्तो मां ये जना परिवासते तेषां नित्यव्युत्थानां योगक्षेमं वहाम्यहम्। जय हो। अब बेहुला
राधे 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 गिरि गोवर्धन गिरि गोवर्धन गिरि गोवर्धन मानसी गंगा मानसी गंगा कुंज गलोका राधे राधे देवाकुंड में बांके बिहारी बांके बिहारी सन्नेह बिहारी राधा रानी राधे राधे मोकर बिनते राधे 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 विश्राम घाट में राधे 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 राधे।
वृत्रासुर महाराजको, महाराज वृत्रासुरको, शाबास। अब गएर म त्यो इन्द्रको सुनको सिंहासनमा बस्छु। यी रम्भा हुन् कि उर्वशी, कति राम्री रहेछ। मेनुका भनेकी तिमी नै हौ। हे अप्सरा हो, अब यो स्वर्गको राजा म भएँ, तिमीहरूको राजा इन्द्रे। त्यो इन्द्रे त मेरो डरले भागो भागो, अब आउँदैन त्यो, अब त्यो फर्केर पनि आउँदैन। त्यसैले अब यो इन्द्रको, यो स्वर्गको राजा मै हो। बुझ्यौ तिमीहरूले? अब तिमीहरूले मेरो सेवा गर्नुपर्छ। ए गर्छौ होइन नि? गर्छौ होइन? ल ल, अब म सिंहासनमा बस्छु। ल्याऊ। ए रानी, ए ल मलाई मुकुट लगाऊ त। आऊ, यो मुकुट मलाई लगाऊ। सुनेनौ तिमीले? मुकुट लगाऊ भनेको।
अनिता दिदीको यहाँ
सबैले जोरदार तालीद्वारा स्वागत गर्नुहोला हाम्रो दानवीर सम्मानित।
हाम्रो अनिता दिदी यहाँ हुनुहुन्छ, उहाँले नै यो कार्यक्रमलाई कसरी पुरा गर्ने भनेर रात दिन बाबासँग कुरा गरेर।
जय हो। ल सबैले जोरदार तालीले स्वागत गरौँ।
जय होस्, मंगल होस्,
जय जय होस् हाम्रो अनिता दिदीज्यूको, जय होस्, मङ्गल होस्,
यसै क्रममा श्री पुनिता चौधरी राप्ती गाउँपालिका 6 पत्थरगढवा 5000 रुपियाँको सहयोग राशि प्रदान गर्नुभएको छ।
जय होस्,
जोरदार ताली बजाएर स्वागत सम्मान गरिदिउँ। र हाम्रो राम कुमारी दिदी, जसले दुईजना अनिता दिदी र राम कुमारी दिदीले मेहनत गरेर यो कार्यक्रम सफल भएको हो।
जय होस्, जोरदार ताली बजाउँ।
अरू भक्तले पनि साथ दिनुभयो उहाँसँग, जोरदार ताली बजाएर उहाँको पनि हामी स्वागत सम्मान गर्छौँ।
जय होस्, जय जय होस्, मङ्गल होस्,
र यसै प्रकार उर्मिला चौधरी पत्थरगढवाहा 5000 रुपियाँको सहयोग राशि उहाँले प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान हामी गरिदिउँ।
जय होस्।
जय हो।
के दिएर, के दिएर, के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन, मान्दै मान्दैन, शिव मान्दै मान्दैन, मान्दै मान्दैन, शिव मान्दै मान्दैन। के दिएर, के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन, के दिएर मनाउ शिवलाई, शिव मान्दै मान्दैन। जय हो।
तन्य परमात्मेत्यदाहृत यो लोकत्रयमाविश्य बिभर्त्यप्ययस्तमः।
यो लोकत्रयमाविश्य बिभर्त्यप्ययस्तमः।
स्वाहा।
स्वाहा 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 स्वाहा। अब द्वय मन्त्रको जाप गर्छौँ हामी। अब केही आहुति दिनु होला। स्वाहा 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 स्वाहा।
स्वाहा।
ओम
स्वाहा।
ओम ओम
स्वाहा।
ओम
स्वाहा।
ओम
स्वाहा।
ओम
स्वाहा।
ओम
स्वाहा।
ओम।
तपाईँ यो साइड जानुहोस् त, किन डराउनु भएको छ? हामी छौँ। यहाँ केही दमनै गर्दिन भने त कामै छैन। भन्ने बेला हो शान्ति र्याली, गरेपछि अशान्ति गर्ने, छिर्न नपाउने।
परम्परादेखि आएको चलिआएको हिन्दू सनातन धर्मलाई बेच्न पाइँदैन। हिन्दू राष्ट्र कायम गर, गौ हत्या बन्द गर। नेपाल आमा के भन्छन्? नेपाल आमा के भन्छन्? हेर्नुहोस् दाइ, तपाईँले पनि सम्झिनुहोस्, तपाईँ पनि नेपाली हो। खै तपाईँहरू नेपालको लागि आज लड्नु भएको? नेपाली हो। आज ती विदेशीहरूका डलरहरूले आएर हाम्रो देशलाई बिक्री कायम गर। हिन्दू राष्ट्र। आदरणीय सङ्घवीरहरू, आज एउटा देशको लागि मर्ने कोही छैन। आज नेपाल आमा रोकी छन्, रोकी छन्, घर घरमा बाबुआमा रोका छन्। जुन आमाले आज तपाईँलाई जन्म दिई, जुन आमाले आज जन्म दिई तपाईँलाई, त्यही आमा रोकी छे। 10 महिना कोखमा तपाईँलाई जन्म दिई, आज यो नयाँ जीवन दिई। खै त्यो आमाको लागि मरेको तपाईँहरू जन्मिनु भएको कहाँबाट हो? आमाको गर्भबाट त जन्मिनु भयो, तर त्यो नेपाल आमाको अगाडि खै शिर झुकेको? शिर झुक्दा हामी हिन्दू हौ। आज हिन्दू भएर पनि हामी विधवा तर हुनु परेको छ। आमा दिदी बहिनी सबै बेचिएका छन्। यस कारणले गर्दाखेरि हाम्रो देश नेपाल हो, नेपाल नेपाल नै रहनेछ। वैदिक सनातन धर्म परम्परादेखि आएको धर्मलाई।